मेरो नाम अभिप्सा हो। मेरो होम टाउन खरसाङ हो। यो अति नै सुन्दर हिल स्टेसन हो। मलाई मेरो होम टाउन पुरा मनपर्छ।
मेरो होम टाउन यानि कि मेरो वासस्थान विषयहरूमध्ये एक विषय थियो जुन म विश्वस्त छु हामीले स्कुलको समयमा एउटा असाइनमेन्ट वा गृह कार्यको रूपमा पाउने गर्थ्यौँ। राम्रो लेखे शिक्षकको प्रशंसा नत्र गाली खाने गर्थ्यौँ। तर आज मैले यही विषयलाई पुनः स्टोरीको रूपमा प्रस्तुत गर्ने मौका पाइरहेकी छु, तर छुट्टै परिप्रेक्ष्यमा। र हामी विश्वस्त छौँ कि यसपटक हामी हाम्रो लागि न्याय गर्न सक्षम हुनेछौँ। होम टाउन यानि कि वासस्थान त्यो हो खरसाङ। खरसाङ दार्जिलिङ जिल्लाको सुन्दर हिल स्टेसनहरूमध्ये एक हो, तर यो सहर दार्जिलिङ, मिरिक र कालेबुङ जस्ता लोकप्रिय अनि विकसित छिमेकी सहरहरूले गर्दा ओझेलमा परेको छ। ती सहरहरू पर्यटकीय गन्तव्यका रूपमा विकसित भए पनि खरसाङ पछाडि परेका छन्। गर्व गर्न लायकको समृद्ध इतिहास बोकेको यस सहरमा घुम्नको लागि सुन्दर ठाउँहरू पनि छन्। कतिपय महत्त्वपूर्ण सरकारी विभागहरू पनि खरसाङमा अवस्थित छन्। योग्य स्थल भएर पनि कतैबाट पनि कसैले पनि सही ध्यान दिएको छैन खरसाङलाई। पर्यटकहरूको सानो हिस्सा मात्र यहाँ आएको छ। स्पष्ट रूपमा भन्नु हो भने पर्यटकहरू छुट्टीमा दार्जिलिङ जाँदा खरसाङ सहर भएर जाने गर्छन्। आफ्नो पेसाले गर्दा विभिन्न राज्यहरूको भ्रमण गर्नुपर्थ्यो। त्यसै अवधिमा मानिसहरूसँग मेरो अन्तर्क्रियाको क्रममा मैले सधैँ म दार्जिलिङको हुँ भन्नु पर्थ्यो, नत्र त उनीहरूलाई खरसाङ भन्दा त कुन चलीको नाम हो जस्तो हुन्थ्यो। तपाईँहरूमध्ये धेरैजसो मसँग सहमत नहुनु पनि सक्छन्, तर धेरैजसोले यो सत्यलाई सही ठहराउँछन्। यी सबै कुराहरूबाट मलाई थाहा भयो जतिको हामी सोच्छौँ त्यतिको नाम चलेको चाहिँ होइन रहेछ खरसाङ। स्वागत छ तपाईँहरूलाई नेपाली भाइब्समा। आज हामीले लिएका छौँ ओझेलमा परेको शहर खरसाङ। यस श्रृङ्खलामा हामी तपाईँहरूलाई पहिलो भाग प्रसारण गरेर सुनाउनेछौँ। खरसाङ भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्लाको एउटा सहर र नगरपालिका हो। यो खरसाङ महकुमाको मुख्यालय हो र एक रमाइलो मौसम, रमणीय हरियो चिया बगान, प्राकृतिक सौन्दर्य र हिमालय पर्वत श्रृङ्खलाको मनमोहक दृश्यहरूले सिँगारिएको छ खरसाङ। प्रचुर मात्रामा पाइने सेतो सुनखरी यानि कि व्हाइट अर्किडहरूका कारण खरसाङलाई सेतो सुनखरीको देश भनिन्छ। 1482.55 मिटर यानि कि 4864 फिटको उचाइमा अवस्थित र यसको अवस्थान र उचाइको कारण वर्षभरि रमाइलो मौसम विद्यमान हुन्छ अनि दार्जिलिङ पहाडहरू बीच सफा सहरहरूमध्ये एक हो खरसाङ। खरसाङ सिलगढीदेखि 34 किलोमिटरको दूरीमा अवस्थित छ अनि सडक र दार्जिलिङ हिमालयन रेलवे सहरसँग जोडिएको छ। सिलगढीबाट खरसाङ तीनवटा मार्ग भएर पुग्न सक्छौँ। नेसनल हाइवे 110, पङ्खाबारी सडक र रहनी मार्ग। विभिन्न लेख अनि अन्य धेरै स्रोतहरू अनुसार यहाँका मूल बासिन्दाहरू लेप्चा समुदायका मानिसहरू थिए। उनीहरूले आफ्नो होम टाउन यानि कि वासस्थानको नाम खरसाङ राखे, कारण प्रत्येक वसन्तमा कर्सन रिप अर्किडले गर्दा जीवन्त अनि उज्यालो देखिन्थ्यो। दुर्गम विगतमा अङ्ग्रेजहरू भारत नआइकन खरसाङ सिक्किम राज्यको एउटा हिस्सा थियो। यद्यपि सन् 1780मा नेपाल अधिराज्यले जितेपछि खरसाङ अनि वरिपरिका क्षेत्रहरूलाई संलग्न गरे। त्यसपछि अङ्ग्रेजहरू दार्जिलिङ पसेपछि गोर्खा युद्ध हुन गयो, जसमा नेपालले युद्ध हारे अनि सन् 1817मा तितलिया सन्धि भए पश्चात खरसाङलाई सिक्किममा पुनर्स्थापित गरियो अनि जेनरल लोयडलाई सिक्किमको राजासित भूमि अथवा नगद राशिको सट्टामा दार्जिलिङ अनि संलग्न वरिपरिका क्षेत्रहरू स्थानान्तरणमाथि वार्ता गर्न पठाइयो। 1 फरवरीमा अनुदान पत्र यानि कि did of ग्रान्टको आधारमा वार्तालाप समाप्त भयो। सन् 1835मा वार्षिक शुल्कको निम्ति खरसाङमा पहाडी क्षेत्रको एकपट्टि प्रदान गरियो। त्यसताक खरसाङ एउटा सानो गाउँ थियो अनि यो दार्जिलिङ जाने मार्गमा अवस्थित हिल स्टेसन भएकोले यसको पनि विकास हुन सुरु भयो। अङ्ग्रेजहरू यसको न्यानो मौसम अनि आश्चर्यजनक मनमोहक दृश्यहरूप्रति आकर्षित भएर उनीहरूले औपनिवेशिक शैलीका भवनहरू यानि कि कोलोनियल स्टाइल बिल्डिङ्स अनि चिया बगानहरू निर्माण गरे, जुन चाहिँ शीघ्र सहरको अर्थतन्त्रको मुख्य आधार हुन गयो। 1839मा डाक्टर क्याम्बेललाई दार्जिलिङमा अधीक्षकको रूपमा स्थानान्तरित गरियो, कारण खरसाङ सिलिगुडी अनि दार्जिलिङ बीच अवस्थित थियो। दार्जिलिङ सँगसँगै खरसाङ पनि विकसित हुन थाल्यो। पंखाबारीबाट एउटा सडक निर्माण गरिएको थियो, साथै केही बङ्गलोहरू पनि निर्माण गरिएको थियो। खरसाङमा होटल पनि सुरु गरियो अनि प्राय 30वटा निजी भवनहरू पनि बनियो। गरममा चिसो हावा अनि सुक्खा वातावरण प्रदान गर्ने पहाड भएको खरसाङ अङ्ग्रेजहरूको मनपर्ने स्थल भयो र पनि उनीहरूलाई न्यानो दिनमा मधेसबाट पहाडको यात्रा गर्नु गाह्रो भयो। खरसाङदेखि दार्जिलिङसम्म मार्ग निर्माण गरियो। यद्यपि अनियमित मर्मती कार्यले गर्दा नयाँ मार्ग the military road प्राय अनुपयोगी हुन गयो। अर्को मार्ग हिलकार्ट रोड, अहिले तेन्जिङ नोर्गे रोडले चिनिन्छ, 1861मा खोलियो अनि राम्रो प्रदर्शन गर्यो। खरसाङ 1879मा एउटा स्वतन्त्र नगरपालिका बनियो अनि पछि सन् 1880मा यसको महत्व बढेर गयो जब टोय ट्रेन सेवालाई खरसाङसम्म बढाइयो। सन् 1890 महकुमाको मुख्यालय बनियो खरसाङ, जब दार्जिलिङ जिल्लाको गठन गरिएको थियो। ब्रिटिस राजद्वारा अहिलेको वेस्ट सेन्ट्रल बङ्गलादेशको राजशाही डिभिजनमा खरसाङलाई अन्तर्भुक्त गरियो अनि त्यसै वर्ष टिबी सेनेटोरियम पनि बनाइयो, जहाँ बिरामीहरू निको हुन सक्थे। 1908मा त्यही प्रेसिडेन्सीमा भागलपुर डिभिजनमा स्थानान्तरित गरियो। देश स्वतन्त्रता हुनु पहिला 12 वार्ड आयुक्त थिए, त्यसमा पनि 4 जना ब्रिटिस राजद्वारा नियुक्त गरिएको थियो अनि आफ्नै मान्छेलाई महकुमा शासक एसडिओलाई आफ्नो अध्यक्ष नियुक्त गरेका थिए। सन् 1939मा जब बङ्गाल भारतको एउटा प्रान्त बनिएको थियो, तब खरसाङलाई अध्यक्षको रूपमा आफ्नो सदस्यको चुनाव गर्ने अनुमति दियो। तर जबसम्म भारत स्वतन्त्र हुँदैन तबसम्म ब्रिटिस राजले आयुक्तहरूलाई पठाउन जारी राखे। यद्यपि 1939 अनि 1942 बीच खरसाङको तीव्र गतिमा उन्नति हुन थाल्यो। आजसम्म खरसाङमा 20 आयुक्त छन्। यो त थियो खरसाङको ऐतिहासिक महत्त्वबारे तपाईहरूलाई जानकारी। अब हामी तपाईहरूलाई साझा गरिरहेका छौँ खरसाङको आकर्षणीय पर्यटकीय स्थलहरू बारेमा। चिसो हावा चल्ने शान्त वातावरण भएको खरसाङलाई चिन्ने अर्को प्रतिष्ठित चिन्ह हो इगल्स क्र्याक, जुन चाहिँ खरसाङको चिया बगानमाथि डाँडामा अवस्थित चट्टानमा बनिएको भ्यू पोइन्ट हो। यहाँबाट हामी सूर्यास्तको दृश्यको आनन्द लिन सक्छौँ। साथै खरसाङको मनोरम दृश्य, टिस्टा भ्याली अनि हिमालयको अनन्त विस्तारको सुन्दर दृश्यहरू पनि अवलोकन गर्न सक्छौँ। यसको परिसरभित्र सानो पार्क साथै गोर्खाल्यान्ड आन्दोलन स्मारक पनि अवस्थित छ। अलौकिक कथाहरूको निम्ति प्रसिद्ध साथै उत्साही भक्तजनहरूको निम्ति अझै एउटा तीर्थस्थल अन्तर्भुक्त गरिएको छ। यो हो गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनद्वारा निर्माण गरिएको भगवान हनुमानको बृहत मूर्ति, जुन चाहिँ 2021मा पावन पर्व हनुमान जयन्तीकै दिन सार्वजनिक गरिएको थियो। खरसाङ शान्त वातावरण अनि रमाइलो हावापानीको कारण धेरै प्रसिद्धि कमाएका व्यक्तिहरूको निम्ति आकर्षणको केन्द्रबिन्दु बनेको थियो विगतका दिनहरूमा। गुरु रविन्द्रनाथ टेगोरले आफ्नो अति प्रसिद्ध गीतहरू साथै कविताहरू रचेका थिए। स्वामी विवेकानन्दका शिष्य सिस्टर निवेदिताले खरसाङलाई आफ्नो वासस्थान बनाए। यतिसम्म कि अमेरिकाका प्रसिद्ध लेखक मार्क ट्वेनले पनि केही समय यहाँ बिताएका थिए। यद्यपि खरसाङ झन बेसी लोकप्रिय भयो जब भारतीय राष्ट्रवादी नेताजी सुभाष चन्द्र बोस ब्रिटिशबाट अलग, सम्पर्क रहित अनि एकान्तवासमा थिए खरसाङको एउटा बङ्गलोमा। त्यो बङ्गलो वर्तमानमा सङ्ग्रहालयमा परिणत गरिएको छ, जसमा उहाँले प्रयोग गर्नुभएको फर्निचर अनि अरू वस्तुहरू प्रदर्शनमा राखिएको छ। यात्राको क्रममा खरसाङ बजारबाट 2 किलोमिटर अघि जानुभयो भने तपाई अर्को एउटा खरसाङलाई चिन्हाउने चिन्हको साक्षी बन्नुहुनेछ। त्यो हो the Eastern Forest Rangers College, EFRC, Bharat सरकारको अधीनमा रहेको एकमात्र वन्य प्रशिक्षण संस्था। 1974मा स्थापित यो फरेस्ट रेन्जर कलेजमा विविध राज्य साथै केन्द्र शासित प्रदेशका वन क्षेत्र अधिकारीहरूलाई मात्र विशेष रूपमा प्रशिक्षण दिइन्छ। संस्थाले पुस्ता पुस्ताको निम्ति भारतको जङ्गललाई सुरक्षित बनाउने फरेस्ट रेन्जरहरू तयार पारेको छ। यो कलेज सुरुमा स्थापना भएको थियो पूर्वी र उत्तर पूर्वी राज्यहरूको आवश्यकताहरू पुरा गर्नको निम्ति। कलेजको भर्ना गर्ने सङ्ख्याको क्षमता हाल 50 छ। यो देशको प्रमुख प्रशिक्षण संस्थाहरूमध्ये एक हो। अनि यदि तपाईँ अलि अगाडि उक्लिनुभयो भने एउटा सुन्दर ठाउँ पाउनुहुनेछ, त्यो हो गोरेटो अथवा ग्रोटो। यो गोरेटो फ्रान्सको लेडी अफ लर्ड्सको प्रतिकृतिमा निर्माण गरिएको हो। यो क्रिस्चियनहरूको निम्ति मात्र नभएर सबै धर्मावलम्बीहरूको निम्ति प्रसिद्ध तीर्थस्थल मध्ये एक हो। तिनीहरूसित भर्जिन मदर मरियमको मूर्तिमा इच्छाहरू पुरा गर्न साथै मोमबत्ती बालेर रोग निको पार्न ईश्वरीय शक्ति छ भन्ने धेरै दृढ विश्वास छ। अब हामी कुरा गर्छौँ खरसाङको अर्को एउटा आकर्षणको, त्यो हो चिम्नी। चिम्नी ओझेलमा परेको एउटा बस्ती हो। भनिन्छ यो नाम 23 फिट अग्लो 100 वर्ष पुरानो चिम्नीबाट लिएको हो, जुन सम्भवतः प्रथम विश्वयुद्धको समयमा बनाइएको थियो अनि ब्रिटिस अधिकारीद्वारा प्रयोग गरिएको थियो। यसबाहेक त्यहाँ एक वन सङ्ग्रहालय पनि छ, जसमा हड्डी र काठका कलाकृतिहरू साथै बाँध अनि वन विभागका घरहरूको मोडेल आदि पनि छन्। आशा छ नेपाली भाइब्सको यो श्रृङ्खलाको ओझेलमा परेको शहरको पहिलो भाग तपाईहरूलाई अवश्य नै मन पर्यो होला। तपाईहरूको सुझाव, तपाईहरूको प्रतिक्रियाको हामी आशा साँच्नेछौँ। नेपाली भाइब्सको आगामी श्रृङ्खलामा पुनः हामी यही शीर्षकमा ओझेलमा परेको खरसाङको दोस्रो भाग लिएर तपाईहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।